Hello everyone, good morning सबैजनालाई नमस्ते। Welcome back to my channel हजुरहरू सबैलाई। अनि आज म फेरि नयाँ भिडियोसँग आइसकेको छु। आजको भिडियो चाहिँ के हो भनेपछि हामी चाहिँ अर्घाखाँची घुम्न जान लागेको छौँ है, सबै टन्नैजना भएर। सो त्यसैको भ्लग हुनेवाला छ। अनि त्यहाँ दुई तिन ठाउँहरू घुम्छ भनेर अर्घाखाँची गएर धेरै दिनको त होइन, दुई दिन जतिको हो। So see you in my vlog है त। नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठमा, नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठमा, नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ।
सो सुपादेउरालीमा यति भिड हुने रहेछ नि शनिबारको दिन या कुनै पनि छुट्टीको दिन, लाइन त कहाँ माथिसम्म थियो के। अनि अहिले चाहिँ यस्तो नयाँ गराएको रहेछ I love सुपादेउराली भनेर चाहिँ फोटोहरू खिच्नको लागि। लास्टै भिड थियो, एकछिन यहाँ जाम नै भयो थियो यहाँनिर त।
खोइ फलामसँग साटु भन्छ, फलामसँग साटु भन्छ, सुन झै जोबान, अङ्गालोमै भेट्छु भन्छ, फुल झै जोबान, लौरी भाछ कुट्ने के खान्छ, अझै पनि झर्लङ झुर्लुङ हातैमा मेरी केटीले, यो मेरी केटीले, मेरी केटीले, ए, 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 ए। साथीहरू, हामी त हेर्नु यति खतरा हो कि होइन, गाडी पुरै हाम्रो बुक हो कि, प्राइभेट गाडी हो। अर्घाखाँची जानलाई हामी प्राइभेट गाडी बुक गरेर जान्छौँ चारजनाले। थाहा छैन भने थाहा पाइराख्नु। गीत आउनुभन्दा अगाडि गाउने। लकी अमला के खान्छौ कमा? मेली घर भयो, बाबाले खोजेको घर भयो। ल साथीहरू, हामी झरेरै बोरा बोकेर सामान लगाएर हिँड्दैछौँ है। यही होटेल। ल साथीहरू, हाम्रो यहाँ अब खाने बेला भयो। फोटो खिचिन्छ है, सुरु गरौँ है त।
क्यारन, भात खायो? भात लिएर आऊ, खाम अब।
साथीहरू, हामी चाहिँ अब यहाँ फुलबारी अरे सानो, अनि त्यही जानु लागेछौँ। टोइलेट मात्रै हो यो त, यहाँ अरू त गेट छैन। यहाँ भित्र जाने गेट कताबाट छ? ए, उता अगाडिबाट गेट रहेछ साथीहरू। यो हो हाम्रो सन्धिखर्क, यस्तो छ है। गणेश पञ्चायन मन्दिर, पञ्चायन। खाली खाली।
गणेश पञ्चायन मन्दिर।
त्यस्तो केही नि हुन्न, मन हो।
त्यही त।
होइन त साथीहरू, मन हो कि होइन? चराको आउनु छोडेर त कोही कौवाको मात्रै आवाज हुन्छ साथीहरू। तेरी मेरी बात। खासै केही त रहन्छ होइन?
बगैँचा यस्तो पिच।
अँ।
यो पहाडै होइन जस्तो लाग्यो मलाई त। ए ओए, पहाडै होइन होला है यो त।
अँ, अँ।
म त्यस्तो फिलै आएको
मान्छे त छ नै फेरि यहाँ त।
भनौँ हेर्न। अनि यस्तो घुमाउने। ल गाइस, मैले पनि अब नयाँ भ्लग।
अब लुलो होइन क्या, डढेर हात पार्नुपर्छ।
ए, ल, ल।
लुलो पार्यो भने त बिग्रिन्छ। ल, अब यता पछाडि देखाउँ मलाई।
मैले नि अब नयाँ भ्लगिङ गराउनु लाग्यो।
अब यता। अब ल यता देखाउँ।
यहाँ अब यसलाई पछाडि देखाउनु पर्यो। ए ल जाऊ।
अनि साथीहरू कम फलो मी होइन। यहाँ चाहिँ म तपाईँहरूलाई यो हो सन्धिखर्कको फुलबारी।
या, this is current है साथीहरू।
तार नछोप न, यतापट्टि देखाइदिए।
ए करेन्ट फुलबारी हो के अरे आँपको रुख मात्र। यहाँ थकित स्थितिमा एकदम।
त्यत्रो इनर्जी दिएर यहीँ गरी चाहिँ अब थकित।
यहाँ चाहिँ फुल छ कि, मलाई यो फुल एकदम खतरावाला हो भनेर म आएको क्या यहाँ।
हामीले खासमा जाने भनेको यता हो, हिँडेर हिँड्छ।
त्यहाँ त घर रहेछ एउटा नानीले हेर्देखि त्यहाँबाट।
नानीभित्र गयो।
यहाँ राम्रो आउँछ होला यार, तर
यता जाऊँ, हाम्रो डेस्टिनेसन अर्को जानुपर्ने हुन्छ।
तेरो मैले फोनको एङ्गललाई फेरि यसले चाहिँ साथीहरू भ्लग गर्न सिक्दैछु, तर यस्तो एङ्गल हेर्नु, घरि यस्तो घरि यस्तो यस्तो न त हात डम्रु यो रुख देखाएको।
जाकै छ। ल गाइस,
साथीहरू हामी चाहिँ उता अघि पुल जाने भनेर ठ्याक्क ओह्रालो झरेको त बाटो बन्द रहेछ कि।
राम्रै रहेछ। भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद।
यहाँ चाहिँ यस्तो पुल छ है,
वडा नम्बर 1 ल्याइरहेछ क्या।
बन्द छ कि? ए होइन रहेछ, बन्द। यहाँ त मान्छे
हेर्न कस्तो राम्रो।
यहाँ यस्तो रहेछ कि, तर मान्छे
ऊ खोला रहेछ त के गाडी दिन्छ,
कहाँ धोबी खोला जस्तै है।
गाडी धुन्छ अरे के यहाँ।
ऊ यहाँबाट माथि हाम्रो के अरे उसको दिदी भिनाजुहरूले गाडी धुने उ
नै
ए होइन कि, एमा अर्को मान्छे हो भने अटाउनु जस्तो लाग्छ मलाई।
गर्नुहुन्छ के, त्यहाँहरूले यही खोलामा धुनुहुन्छ।
ए अँ के भाइ
म त अटाउँछु है।
घर पनि यहीँ किन्नुपर्छ क्या, यहीँबाट भित्र हो क्या घर किन्नु।
ए के छ व्यवस्था?
मासु
दिदी नै हुनुहुन्न र अहिले, नत्र जाने भनेको थिएँ,
तर गइनँ।
ए
दिदी नगएर हो क्या।
साथीहरू सो पुलमा हेर्नु यस्तो छ है, बाँस बाँस छ, खोला चाहिँ
ए राम्रै गएको।
क्या गाडी आएर धुन्छ
केही पनि छैन, पानी पनि छैन। कस्तो फोहोर गराएको यहाँको खोला।
गाडी आएर प्रोटेक्सनै छैन कि, यो कन्जर्भेसनै छैन।
हुन त अब सन्धिखर्क बजारै भयो के अरे।
कन्जर्भेसन गर्नु पऱ्यो नि, म आएर कन्जर्भेसन गर्छु।
तल चाहिँ सफा खोला भए चाहिँ राम्रो छ ठाउँ।
डाँडामा फल्छ भन्छ यसले,
भिरभिरमा रुखमा फुल्ने हो, झमक्क हुन्छ नि, एकै ठाउँ गुजुप्प परेको हुन्न क्या त्यस्तो। तैँले एक्सपेक्ट गरे जस्तो चाहिँ डाँठ डाँठमा हुन्छ कि, अलिक फरक हुन्छ कि त्यो कुचुप्प पार्न चाहिँ मिल्दैन कि, किनभने टिपेको एकछिनमा ओइलिन्छ कि त्यो।
हुन्छ। अँ त्यो चाहिँ
यो आइडिया कस्तो आयो होला?
मेरो आयो क्या
मलाई कस्तो डियरहरू हेर्न मन लाग्छ नि।
के अरे चितवनको जङ्गलमा जाऊ बहिनी।
डियर के डियर? हामी होइन चितवन नेसनल पार्क नै जाने सोचेको होइन र?
होइन
यसलाई त्यहीँ छोडेर आउने
म त मनपर्छ, म एक्सप्लोर गर्ने चितवन नेसनल पार्क गएर।
नै तलै त्यो
साथीहरू हामीले फेरि अर्को गाडी फेरिसक्यौँ। अनि अब यहाँबाट चाहिँ 1 घन्टा जति लाग्छ होला, 1-1.5 घन्टा।
फेरि आउने 1 घन्टा बस्छौँ, हाट गएपछि
ए यहाँदेखि हेरौँ है, यो अगाडि 5जना बस्नुभयो, यहाँ त अब 6-7 जना बस्नुभयो। यहाँ यहाँ यता पछाडि यहाँ यत्रो ठाउँमा यहाँ यसरी बस्यौँ हामी।
7जना, यहाँ 7जना।
अब यहाँ हेर्नु मलाई, ठुलो बच्चा।
म फेरि ठुलो बच्चा फेरि कस्तो निदाइ थियो।
यस्तै हुन्छ, गाडी धेरै प्याक भएपछि स्ट्रगल यतिको गर्नुपर्छ। माथि झन् सामान बाख्रा बोकेर
दिदी अब बाटो हरायो। नै अलिकति छ, अब पिजहरू कति हो फेरि अलिकति छ।
यसो गर्न।
ल साथीहरू, ऊ गाउँतिर कहाँ धेरै दिन्छन् र
यो यहीँ आउँदा गाह्रो हुन्छ भन्न थाल्यो है।
साथीहरू हामीहरू यहाँ
ल ओ मेरो त सक्दिनँ आइज त।
सक्छ कि त्यहाँ हिस गरेर हो, हिस गरेर जुरुको पार्नु अलिक बल्लाएर
ओ यसले त सक्दिनँ।
हिस गरेर हो क्या हो।
ए त आइज।
यो हिस गरेर हो क्या अलि हो।
यो यतिखेर पान त्यहाँ छोप्न ल।
ल ए साथीहरू यसरी भारी बोकेर अलिकति हिँड्नै पर्ने हुन्छ।
यो कपडा हो कि कहाँ आउँछ र सामान जस्तो हो कहाँ आउँछ।
यता पनि कुम्लो, उता पनि कुम्लो, यहाँ अगाडि पनि कुम्लो, जताकतै कुम्लो बोकेर गाउँ आएर यतिको भारी बोकेर नहिँडेसम्म त मजा आउँदैन साथीहरू। बोकी छैन यहाँ, यो मेरो बोक्न कुरा गर्छु।
ए मेरो यहाँ यताको अब दौड्छ क्या।
रमाइलो भइरहेको थियो, त्यस्तो अनुभव पनि गर्नुपर्छ जिन्दगीमा होइन। त्यो वहाँ जाँदा पर जाँदा बोकिनेछ तैँले? हो नि त, अब मम्मी ड्याडीले बोकिदिनु पर्यो, के बोकिन्छ। यो चाहिँ अब अलिकति परै छ, 15 मिनट जति हिँड्नुपर्छ होला, 15-20 मिनट उकालो ओह्रालो गर्दै। ए अझै धेरै छ भाइ उकालो त माथिको त। अँ साथीहरू टन्नै हिँड्नुपर्छ अलिकति, ट्रेकिङ गर्न गइरहेको छौँ हामी। यो क्या कानमा मुन्द्राले मिलेन सबै पार्दैन। ल साथीहरू हिँड्न हिँड्न मसँग हिँड्ने आइज। यतिको भारी बोक्न सक्नुपर्ने हुन्छ है गाउँमा, जिम जानु पर्दैन, दिनको यति लिएर हिँड्दैछ त।
बोला फेरि के भन्नु, कटन कटन छ कि सक्छु, कटन होइन कपडा त
हो खपर कटन त बोकेर हेर्न, कपडा कति कस्तो आएको कपडा खाने भन्न बहिनी। आफू यति दुईजना उतार्नु सक्दैन, सक्दैन हुन्छ नि बच्चा। डाँडा भरे साइली मैले हत्या गरेर के गर्ने?
अब कसरी अरे यस्तो नि हो क्या अझ?
ए डाँडा गरे साइली त्यो टक्रमा हालिदियो।
नै।
हाम्रो मान्छे रिजर्भ गरे है हामीले फुपूहरूलाई बोकेर हिँड्दैछौँ। 5 मिनटको बाटो पनि थिएन होइन, हिँडेर त्यतिकोमा हामीलाई 1000 रुपियाँ मागेको थियो कि त्यो गाडीवाला मान्छेले। लास्ट रहेछ यति सिनाएको पनि हिँड्दा 5 मिनटको बाटो पनि छैन, त्यतिमा 1000 रुपियाँ ल्याऊ अरे म छोडिदिन्छु भन्छ अनि जुट्यो कि यसरी जुटिन्छ अचानक अचानक जुट्ने भनेर जुटाएर जुटिन्न, अचानक अचानक भएको चाहिँ यसरी जुटिन्छ सबै झ्यापझुप रातो रातो हिँडिन्छ।
त्यही प्लान
यहाँ पानी जम्मा भयो, पानी यस्तो छ है अर्घाखाँचीको रतनमारीको गाउँ। केही राम्रो आएन यहाँ यस्तो बस्ने। खान त खान्छु के खाएर होइन के मोट ए भावना दिदी त मोटाउनु भयो धेरै।
गर्छु के गरी त यस्तो त राख्ने हो नि।
धेरै माथि भयो। ल अहिले तल राख। हो ल। ए हे हे। यसरी आउन पाइए अँ नत्र कहाँ आउँथ्यौँ हामी अर्घाखाँची के काम छ र? साथीहरू भारी बोकेर गजबले हिँडेको छ। यस्तो छ बाटो होइन। अब अहिले त त्यस्तो धेरै धौ त भयो होइन, एकछिन थकाइ मारेपछि हट्छ, तर भरे भोलि बिहान थाहा हुन्छ बल्ल। ल ल यता हेर हेर भन।
झोलुङ्गे पुल जस्तो भयो जीवन, झोलुङ्गे पुल जस्तो क्या।
जल्लो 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 गर्दै। साथीहरू झुलुङ्गे पुलमा ट्राभलिङ उयो। ओए नहाल्नु धेरै, किन हालिदिन्छु मैले त?
हल्लाउने मान्छेलाई त डर लाग्दैन रहेछ है, हल्लाउने मान्छेलाई डर लाग्दैन रहेछ।
यहाँ मेरो फोन यता खाने फेरि अहिले फ्लेक्स भयो, ए के अरे फ्लेक्स रे ढेक्ले ढेक।
हो, भेरी गुड this one. अँ म त आउनु अँ नै
आम के खोलामा आऊ के केही हुन प्रिया।
ल उदेन म आएर होला तिम्रो हेर्छु न।
रिस उठ्यो
म त 12 बजे 12:30तिर आउँछु।
भयो। ल यो हो हाम्रो फुपूको घर। ल यहाँ हुनुहुन्छ हाम्रो फुपाजु। यहाँ यसरी लोकल भाले काटेर पनि अब यहाँ यसको व्यवस्था भइसक्यो। आएर र सबै थन्केर बस्यो हामी यहाँ। अर्कोले त कपडा धुन लगाइसक्यो। यहाँ फर्सी र आलु डढेको के हो?
फर्सी र आलु
डढेको त तलको के हो? ए
मिठो हुन्छ को यस्तै पानी।
भोलि सुक्छ नि जुत्ता धोएर रात सुक्दैन जुत्ता त। Thank you.
हामी चाहिँ उयो के अरे यो टिप्न जानु लाग्यो, यो कोइरलाको
कोइराला होइन के अरे?
कोइरलको अचार। होइन झऱ्यो भने त तल हामी टिप्न जान्छौँ, तपाईँ पहिला यहाँ टिप्नु न। साथीहरू यो कोइरलको बुटो यहाँबाट चढ्ने हो कि यहाँबाट त्यसो यतिसम्म त म पनि चढ्न सक्छु, त्यहाँबाट माथि सक्दिनँ। ए यतिको रुख चढ्नुपर्छ।
तल्लोमा झरौँ हामी भनेको झर्ने हो,
तपाईँले भुइँ झार्नु, हामी तल झर्छौँ क्या।
तल झरौँ हामी।
झरौँला क्या, अहिले झर्न दिएन पहिला अलिकति। दिदी यो त टिकटक हाल्ने जस्तै आएको तपाईँको हालिदिने हो। कस्तो राम्रो देखियो, फुल टिप्न लागे जस्तो देखियो।
कस्तो राम्रो होइन रुख।
कोइराला
कोइराला फुल के भन्छ यसलाई?
अचार खान्छ नि कोइराला मात्रै भन्छ, कोइराला फुल भनेर।
महँगो पर्छ।
अब यहाँबाट यस्तोमा टिपेर लगेर साथीहरू एक प्लास्टिक कोइराला टिपेर हामी एक कोइरल
चप्पलमा टेक्छ यार, सजिलो भयो त चप्पल माथि आउँछ।
टिपेर कोइरल टिपेर के लजिक प्रिय तेरो त्यस्तो। एक प्लास्टिक कोइरल टिपेर चाहिँ हामी फर्किन लाग्यौँ साथीहरू। अब यसको अचार गरेर खानुपर्ने हुन्छ भरे होइन। ओह्रालो झर्दा त धौ बस्यो, उकालो त सजिलो भयो यहाँ त यो बाटोमा। यहाँ हामी यसरी सबैजना
ए बहिनीले ज्वाइँको फोटो नगर अचम्मै छ।
कुरा गर्छ क्या यहाँबाट उता जानु ए मैले कुरा गरेँ, उसले चाहिँ त्यो कुन हो, अब एउटालाई खोजेको थिएँ कि मैले।
अघि टिपेर ल्याएको कोइरालाको अब हामी यहाँ यी अचार बनाउन लाउनु भएको दिदीले। हामी यहाँ टाक्रा बसेर अचार बनाएको। यहाँ हाम्रो यसरी लोकल भाले फुपाजीले गराइसक्नु भएको छ, सबै यहाँ बस्नु भएको। अचार बनाउँदै खाएर हामी फेरि बाहिर आइसक्यौँ। यो सबै पारी देखेको घरहरू है। अब यहाँ हामी
मासु छ, मासु खानुहोस् है, त्यो दाल नखानुहोस् धेरै।
सुरु भइसक्यो भात खानु। अब हाम्रो स्पेसल यहाँ नास्ता बन्दैछ। यसरी बेलिने रहेछ तर मजाले यसरी पनि बेलिने रहेछ क्या, यसरी पनि मजाले। हाम्रो फुपा चाहिँ फेरि स्पेसल कुक, हिजो लोकल कुखुरा सही भएको थियो। सबैजना उठिसक्यौँ हामी। यस्तो छ हाम्रो खानाहरू। हाम्रो नेपाली तरकारी यसरी यहाँ टमाटर ब्रोकाउली उहाँ मटर कोसा फुलफुले, यहाँ यस्तो राम्रो फुलफुले छ। हाम्रो फुपूले लगाउनु भएको। यहाँ दुईवटा जन्तुहरू मुख धुँदै अनि यहाँ छ यी बाख्राहरू। अनि उता पनि अर्को खोर छ, म देखाउँछु। त्यहाँ धेरै बाख्रा खान्छ कि, हेर्नु जाऊँ है त।
खै त उता बाख्रा
ए साथीहरू फर्सी देख्नुभयो, यहाँ त बन्न सकिसक्यो त। यस्तो टाढा देखियो, म देखाउँछु, देख्नुभयो फर्सी यस्तो छ। यहाँबाट देखियो कति धेरै बच्चा पनि रहेछ सानो सानो।
त्यही धेरै होइन, इन्डियन खाना बनाउने एक्सपर्ट तपाईँ होइन? इन्डियन।
को नाम के हो?
यहाँ प्रियाले रोटी बनाउन सिक्दैछ। ए एकचोटि बिग्रियो, अब चाहिँ अलि भइरह है।
वाउ, म गोलो पर्फेक्ट गोलो बनाउँछु अब।
ल साथीहरू हाम्रो यहाँ अब चियासँग नास्ता हुने होला है।
हाम्रो दही भयो।
यसो गर त। केमा? ल ल, त फर्स्ट अनि म सेकेन्ड। यही हो करेसाबारी भिजिट।
उता उता हजुर।
कति धेरै मटर फलेको।
सबैमा पुग्ने हो कि? यस्तो कारमा त फेरि अटाइन्न पाँचजना भन्दा त।
छिटो ल यता हेर, तिमी कतिमा पढ्छौ?
5।
पाँचमा पढ्छौ? अब कि पाँचमा जाने हो कि
के रे भन त, असलीमा भन भाइ।
अब छमा जाने हौ? तिमी
म त 3मा जाने हो।
के हुन्छौ ल भन, तिमी के हुन्छौ?
म कहिले सेभेन, कहिले थर्ड, कहिले फोर, कहिले फाइभ।
फर्स्ट भयो होइनौ? फर्स्ट।
फिफ्थ हुन्छ, फिफ्थ हुन्छ,
तिमी फेरि के हुन्छौ?
फिफ्थ हुन्छ। मलाई यो पनि हुन्न। कतिवटा विषय लाग्छ? कतिवटा सब्जेक्ट लाग्छ? मलाई एउटा पनि लाग्दैन। फेरि केही भैँसीका कतिवटा खुट्टा हुन्छन्?
एउटा भैँसीको चारवटा,
त्यहाँ त 12 भैँसीका
48वटा,
हुन्
48 हुन्न र?
हुन् भन्ने बाका दुईटा, बाका दुईटा र भनेपछि एक, त्यहाँ त भैँसीका चारवटा।
बाका अँ अँ
यसले बाका के भन्छ?
अनि भैँसी कसरी आयो त बिचमा?
बाका के भन्छ? 12 भैँसी भनेको मैले। बाका भन्छौ तिमीले।
12 भैँसी।
ए यहाँ एकजनाको स्नान भइसक्यो टाउको, अर्कोको हुँदैछ। यो त हामीले साग टिपेर राखेको त बाख्राले खाइदिएको। अनि यहाँ म अब मेरो पनि पालो पर्खेर बसेको नुहाउनलाई।
गाइस, आजको लागि भिडियो यति नै थियो। आशा गर्छु तपाईँहरूलाई मन पऱ्यो होला यो भिडियो। अनि सानो छोटो मिठो
यिनीहरू सुतिसक्यो।
सानो छोटो मिठो भ्लग थियो यो चाहिँ। अब हामी गाउँसम्म आएको ट्राभल गरेको भ्लग। अनि अर्को हामी चाहिँ भोलि अर्को ठाउँ घुम्न जान्छौँ, त्यसको भ्लग चाहिँ छुट्टै आउनेवाला छ। आशा गर्छु तपाईँहरूलाई भिडियो मन पर्यो।
कि यिनीहरू सुतिसके प्यारो प्यारो बन्दरहरू पनि।
त्यही हो, त्यही हो। See you in my next vlog. Bye bye.